विद्यार्थी आन्दोलन थियो कि थिएन? दुःखको कुरा, नेपालले प्रजातन्त्र दियोस्, हामीले हाम्रो नेसनल डे, डेमोक्रेसी डे, लोकतन्त्र दिवस अथवा प्रजातन्त्र दिवस तीन तीन पटक मान्नुपर्ने अवस्था छ, बाध्यता छ। यो हाम्रा निम्ति दुःखको कुरा हो। यो जुन व्यवस्था हामीले उपलब्ध गर्यौं, यो जुन व्यवस्था हामीले प्राप्त गरेका छौँ, यसमा अनेरास्ववियुको भूमिका के थियो त? तपाईँ हामीले यो बुझ्न जरुरी छ। 1995 साल मङ्सिरको 13 गते नेपालमा पहिलो पटक 21 वर्षको विद्यार्थीले पहिलो एउटा राजनैतिक कोण सभाको आयोजना गरेको थियो। उहाँको नाम गङ्गालाल श्रेष्ठ हो। गङ्गालाल श्रेष्ठ जो त्रिचन्द्र कलेजमा पढ्नुहुन्थ्यो, त्यति बेला त्रिचन्द्र कलेजको नाम त्रिभुवन चन्द्र शमशेर कलेजका रूपमा चिनिन्थ्यो। पछि छोटकरीमा त्रिचन्द्र बनाइयो। 21 वर्षको एउटा युवा गङ्गालाल श्रेष्ठ दैनिक जसो कलेज आवत जावत गर्नुहुन्थ्यो। उहाँको परिवार काठमाडौँमा भए तापनि रामेछाप बसाइ सराइ सरेको थियो। उहाँ विद्यालय पढिरहँदा दैनिक जसो देख्नुहुन्थ्यो, आफ्नो उमेरका कैयौँ युवा युवतीहरू बेरोजगार देख्नुहुन्थ्यो, अशिक्षित देख्नुहुन्थ्यो। शिक्षित को थिए भन्दा सीमित मुठीभरका व्यक्तिहरू थिए। राणाका सन्ततिहरू, राजाका सन्ततिहरू र केही व्यापारीका सन्ततिहरू। केही राजा र केही राणाले आदेश दिएर फलानुको यो यो फलानुलाई पढ्न दे भनेर मात्र पढ्न पाउँथे। यसरी सीमित मान्छेले मात्र शिक्षाको उज्यालो प्राप्त गरिराखेका थिए। लाग्यो गङ्गालाल श्रेष्ठलाई, यदि उहाँहरूले पनि अध्ययन गर्न पाउनुभयो भने म जस्तै शिक्षित बन्नुहुन्थ्यो, अथवा यी शिक्षित मानिसले जुन खालको व्यवसाय सञ्चालन गरिराखेका छन्, जुन रोजगार प्राप्त गरिराखेका छन्, त्यो।